नमस्कार, आजको विज्ञानको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी, विज्ञान सङ्ग्रहालय विकास समिति र नेपाल टेलिभिजनको संयुक्त कार्यक्रम हो आजको विज्ञान, जुन 15-15 दिनको अन्तरालमा मङ्गलबार राति 9:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी विज्ञान क्षेत्रमा विश्व जगतमा भएका नयाँ र रोचक सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यस श्रृङ्खलामा पनि यो क्रम जारी छ। कार्यक्रम सुरु गरौँ। कार्यक्रमको पहिलो स्तम्भ विज्ञान गतिविधिबाट। पृथ्वीमा जीवनको उत्पत्तिबारे वैज्ञानिकहरूले नयाँ सिद्धान्त प्रस्ताव गरेका छन्, जहाँ ज्वालामुखीमा परेको चट्याङले गर्दा पृथ्वीमा जीवन सुचारू भएको सम्भावना देखिएको छ। यस विषयमा तयार पारिएको यो रिपोर्ट।
जीवनको उत्पत्ति बाहिरी अन्तरिक्षमा भएको र क्षुद्रग्रह, उल्का र पुच्छे ताराले पृथ्वीमा ल्याएको हुन सक्ने वा पृथ्वीमा जीवनका लागि उपयुक्त वातावरण सिर्जना भएपछि यहीँ जीवन उत्पत्ति भएको हुन सक्ने सम्भावनाका बारेमा आजसम्म थुप्रै अध्ययन अनुसन्धान हुँदै आएको छ। यही विषयमा भर्खरै प्रकाशित भएको अध्ययनले वैकल्पिक सिद्धान्त प्रस्ताव गरेको छ, जसमा हाम्रो ग्रहमा ज्वालामुखी विस्फोट र चट्याङले गर्दा जैविक अस्तित्व सुरु भएको हुन सक्ने सम्भावना देखिएको छ। वैज्ञानिकहरूले ज्वालामुखी विस्फोट भएको समयमा सोही स्थानमा परेको चट्याङले गर्दा नाइट्रोजनहरू एमोनियामा रूपान्तरण हुने भौगर्भिक प्रमाण फेला पारेका छन् र उनीहरूले उक्त एमोनियाले जीवनको प्रारम्भमा महत्त्वपूर्ण भूमिका खेलेको हुन सक्ने कुरा अनुसन्धानबाट पत्ता लगाएका छन्। एक समयमा पृथ्वीमा अस्थिर रूपमा धेरै ज्वालामुखी विस्फोटहरू भएको मानिन्छ र सोही समयपछि जीवनको उदय भएको हुन सक्छ। जीवनको कुनै पनि अस्तित्व नभएको समयमा पृथ्वीमा भएका विभिन्न प्राकृतिक प्रक्रियाहरूले जीवनलाई सुचारू गर्न आवश्यक पर्ने पदार्थहरूको निर्माण गर्यो। जीवनलाई चाहिने पदार्थहरू जस्तै प्रोटिन, एमिनो एसिड र न्युक्लिक एसिड जस्ता पदार्थहरू निर्माण गर्नका लागि नाइट्रोजन आवश्यक पोषक तत्व हो। पृथ्वीमा लगभग 78% वायुमण्डलमा नाइट्रोजन भए तापनि बोट बिरुवा र जीवजन्तुहरूले यसलाई यसको वायुमण्डलीय आणविक नाइट्रोजन वा N2 को रूपमा सोझै ग्रहण गर्न सक्दैनन्। नाइट्रोजन वा एमिनो एसिड जस्ता प्रतिक्रियाशील यौगिकहरू बनाउनका लागि नाइट्रोजन परमाणुहरूलाई विभाजित गर्न र अन्य परमाणुहरूमा रूपान्तरण गर्न आवश्यक छ। नाइट्रोजनलाई एमोनियामा रूपान्तरण गर्नलाई सहायता गर्ने जीवाणु अस्तित्वमा नरहेको अवस्थामा उक्त रूपान्तरण सुचारू गर्न एक गैर जैविक प्रक्रिया आवश्यक थियो। यस आवश्यकतालाई पूरा गर्न ज्वालामुखी र चट्याङले गर्दा उत्पन्न भएको विद्युतीय ऊर्जाले नाइट्रोजनलाई रूपान्तरण गर्न सहयोग गरेको हुन सक्ने अनुसन्धानकर्ताहरूको भनाइ छ। ज्वालामुखी विस्फोटको समयमा विद्युतीय ऊर्जा धेरै उत्पन्न हुने हुँदा यसले नै जीवन अस्तित्वमा हुनु अघि नाइट्रोजन चक्रलाई सुचारू गर्न महत्त्वपूर्ण भूमिका खेलेको हुन सक्ने वैज्ञानिकहरूको दाबी छ। अनुसन्धानकर्ताहरूको टोलीले पुरानो ज्वालामुखी विस्फोटबाट निस्किएको अवशेषहरूमा नाइट्रेटहरू फेला पारेका छन्। उनीहरूले टर्की र पेरुमा भएको ज्वालामुखी विस्फोटबाट निस्किएको अवशेषहरूको सङ्ख्याबाट नमुनाहरू सङ्कलन गरे, जुन 16 लाख वर्ष र 2 अर्ब वर्ष पहिले भएको थियो। यसमा उनीहरूले विस्फोटबाट लगभग 75,000 र 55,000 वर्ष पुरानो अवशेषहरू पनि सङ्कलन गरे। उनीहरूले अध्ययन गरेका सबै नमुनाहरूमा नाइट्रेट समुपस्थित रहेको भेटियो। यस अनुसन्धानले हाम्रो पृथ्वीमा जैविक अस्तित्वको प्रारम्भिक घटनाहरू कसरी भएको हुन सक्छ भन्ने कुराको अर्को थप सम्भावना उजागर गरेको छ। जे भए पनि जैविक अस्तित्वमा आउनका लागि एउटा मात्र घटना नभई विभिन्न कालखण्डमा घटेका थुप्रै घटनाहरूको प्रतिक्रियाबाट नै आज हामी बस्दै गरेको पृथ्वी निर्माण भएको हो। आउने दिनको थप अध्ययन र अनुसन्धानले यस धरतीमा जीवनको उदयका लागि घटेका रहस्यमय घटनाहरू सतहमा आउनेछन्।
अध्ययनकर्ताहरूले मङ्गल ग्रह र बृहस्पति ग्रहको बीचमा रहेको क्षुद्रग्रह पेटीमा रहेका केही क्षुद्रग्रहहरूमा पानी समुपस्थित रहेको कुरा जानकारी गराएका छन्। यस विषयमा तयार पारिएको यो रिपोर्ट।
हाम्रो सौर्यमण्डलमा ग्रह, चन्द्रमाका साथसाथै पुच्छे तारा र क्षुद्रग्रह आदि उपस्थित छन्। 10 लाख भन्दा बढी क्षुद्रग्रहहरू मङ्गल ग्रह र बृहस्पति ग्रहको बीचमा रहेर सूर्यको परिक्रमा गरिरहेका छन्। क्षुद्रग्रहहरू आकार प्रकारमा एक अर्काभन्दा धेरै भिन्न हुन सक्छन्। कुनै साना अनियमित आकारका हुन्छन् जसको व्यास 1 किलोमिटरभन्दा सानो हुन्छ भने कुनैको व्यास 1000 किलोमिटरभन्दा ठुलो हुन्छ। क्षुद्रग्रहहरूमा प्रभावजनक गुरुत्वाकर्षण बल नहुने भएकाले तिनीहरूमा पानी जस्ता तरल पदार्थ उपस्थित हुन नसक्ने र उपस्थित भए तापनि सौर्यमण्डलको वातावरणका कारणले धेरै पहिले बाष्पीकरण भइसकेको हुनुपर्छ भनेर वैज्ञानिकहरूले अनुमान गरेका थिए। साउथ वेस्ट रिसर्च इन्स्टिट्युटका वैज्ञानिकहरूले क्षुद्रग्रहको सतहमा पानीका अणुहरूको खोज गरेका छन्। उनीहरूले stratospheric observatory for infrared astronomy सोफियाको प्रयोगबाट सङ्कलन गरिएको तथ्याङ्कको प्रयोग गरेका थिए। उक्त क्षुद्रग्रहहरूको नाम आइरेस र मासेलिया रहेको छ। 99% क्षुद्रग्रहहरूभन्दा ठूलो आइरेसको व्यास 199 किलोमिटर रहेको छ भने मासेलियाको व्यास 135 किलोमिटर रहेको छ। मङ्गल र बृहस्पतिको बीचमा रहेको क्षुद्रग्रह पेटीमा रहेको आइरेसले सूर्यलाई 2.39 खगोलीय एकाइको औसत दूरीमा परिक्रमा गर्छ र एउटा परिक्रमा पूरा गर्न यसलाई 3.7 वर्ष लाग्छ। सोफिया नामक टेलिस्कोपले 2022मा पृथ्वीको स्ट्राटोस्फियरबाट अवलोकन गरेर सङ्कलन गरेको तथ्याङ्कबाट क्षुद्रग्रह आइरेस र मासेलियामा पानी रहेको जानकारी प्राप्त भएको थियो। यसभन्दा अगाडि अक्टोबर 2020मा सोफियाले चन्द्रमामा पनि पानी पहिचान गरेको थियो। पहिलेका अनुसन्धानहरूमा चन्द्रमा र क्षुद्रग्रह दुवैमा हाइड्रोजन उपस्थित रहेको जानकारी आए तापनि उक्त हाइड्रोजन पानीको रूपमा छ कि हाइड्रोजेलको रूपमा छ भनेर अनुसन्धानकर्ताहरूले फरक छुट्याउन सकेका थिएनन्। धमिला दृश्य अवलोकन गर्ने इन्फ्रारेड क्यामेरा फोरकास्टको प्रयोग गरेर सोफियाले चन्द्रमाको क्लेभियस क्रेटरको 1 घन मिटरको सतहमा लगभग 350 मिलिलिटर पानी रहेको पत्ता लगाएको थियो। अध्ययनका मुख्य अनुसन्धानकर्ता साउथ वेस्ट रिसर्च इन्स्टिट्युटका डाक्टर एनिसिया एरोडेनले सोफियाबाट लिएको तथ्याङ्कको अध्ययन गरेर क्षुद्रग्रहमा भेटिएको पानीको मात्रा र व्यापकता चन्द्रमामा भेटिएको पानीसँग मिल्दोजुल्दो रहेको पुष्टि गरेकी छिन्। उनका अनुसार क्षुद्रग्रहहरूमा पानी खनिजहरूमा हुनुका साथै सिलिकेट सामग्रीहरूले अवशोषित गरेको हुन सक्छ। अन्य दुई स्पष्ट रूपमा दृश्यावलोकन नहुने क्षुद्रग्रहहरू पार्थेनोप र मेलोनोपीको पनि तथ्याङ्क विश्लेषण गरिएको थियो, तर फोरकास्ट उपकरणको सीमित योग्यताका कारण उक्त क्षुद्रग्रहहरूको राम्रोसँग अध्ययन हुन सकेन। क्षुद्रग्रहहरूको संरचनाको अध्ययनले प्रारम्भिक समयमा हाम्रो सौर्यमण्डलको विस्तार कसरी भयो र समयसँगै तिनीहरू कसरी परिवर्तन भए भनेर बुझ्न मद्दत गर्छ। हाम्रो सौर्यमण्डलमा पानीको वितरणको अध्ययनले अन्य ग्रह प्रणालीहरूमा पानीको उपस्थिति बुझ्न सहज हुनुका साथै बाहिरी जीवनको सम्भावनाका बारेमा जानकारी प्राप्त हुन सक्छ।
जीव विज्ञानको प्रख्यात सिद्धान्त रेड क्विन थ्योरी पूर्ण रूपमा सत्य नभएको कुरा जीवाश्म अध्ययनबाट पत्ता लागेको छ। यस विषयमा तयार पारिएको यो रिपोर्ट।
मानिस या अन्य प्राणीहरूको जन्म भएसँगै मृत्यु हुनु ध्रुव सत्य हो। जन्मिएको समयदेखि नै प्राणीहरूको जैविक घडी चल्न थाल्छ र उनीहरूको उमेर बढिरहन्छ। जन्मिएपछि हरेक प्रजातिले ढिलो चाँडो मृत्युलाई अङ्गीकार गर्नुपर्ने हुन्छ। केही प्रजातिहरू लामो समयसम्म यस धरतीमा बाँचिरहेका हुन्छन् भने केही प्रजातिहरू छोटो समयमा नै लोप हुन्छन्। कस्ता प्रजातिहरू कति समय यस धरतीमा जीवित रहेका थिए र कस्ता प्रजातिहरू विलुप्त भए भनेर विभिन्न देशका वैज्ञानिकहरूले खोज र अनुसन्धान गर्दै आइरहेका छन्। यसै विषयमा कन्सास विश्वविद्यालयका अनुसन्धानकर्ताहरूले प्रजातिहरूमा उमेर बढ्ने प्रक्रिया र प्रजातिहरूको उद्भवपछि कसरी उनीहरू विलुप्त हुन्छन् भनेर अनुसन्धान गरेका छन्। वर्षौंदेखि जीवविज्ञहरूले रेड क्विन थ्योरीलाई सत्य मानेर खोज र अनुसन्धानलाई निरन्तरता दिइरहेका थिए, तर कन्सास विश्वविद्यालयको अनुसन्धानकर्ताहरूले यो सिद्धान्त पूर्ण रूपमा सत्य नभएको कुरा पुष्टि गरेका छन्। रेड क्विन सिद्धान्तका अनुसार नयाँ र युवा प्रजातिहरूले समयसँगै आफूलाई परिवर्तन गर्न सक्ने भएकाले उनीहरूको लोप हुने सम्भावना पुराना प्रजातिहरूको तुलनामा कम हुन्छ भनेर भनिएको छ। अनुसन्धानकर्ताहरूले जीवाश्मबाट तथ्याङ्क सङ्कलन गरेर उनीहरूले विश्लेषण गर्दा रेड क्विन सिद्धान्तको खण्डन भएको भेटाए। अनुसन्धानकर्ता सलबरीले भनेअनुसार सङ्कलन गरिएको तथ्याङ्कमा युवा र नयाँ प्रजातिहरूको लोप हुने सम्भावना पुरानो प्रजातिहरूभन्दा बढी देखिएको थियो। सलबरी र उनका सहकर्मीहरूले PANS जर्नलमा प्रकाशित अनुसन्धानमा प्रजातिको उमेर र यसको लोप हुने जोखिम बीचको सम्बन्धनलाई न्युट्रल थ्योरी अफ डाइभर्सिटी प्रयोग गरेर सही रूपमा भविष्यवाणी गर्न सकिने कुरा गरेका छन्। उनका अनुसार न्युट्रल सिद्धान्तमा वातावरणमा उपस्थित प्रजातिहरूले आफू बाँच्नका निम्ति सीमित स्रोतहरूका लागि प्रतिस्पर्धा गर्नेछन्। यस सिद्धान्तमा प्रजातिहरू या त विलुप्त हुन्छन् या सानो प्रारम्भिक जनसङ्ख्याको आकारबाट विस्तारित हुन्छन्, जसले गर्दा उनीहरूमा विलुप्त हुने जोखिम न्यून हुन्छ, तर उनीहरूमा आफ्नो प्रतिद्वन्द्वीद्वारा प्रतिस्थापन हुने जोखिम भने कम हुँदैन।
यस सिद्धान्तले रेड क्विन सिद्धान्तभन्दा सटिकताका साथ जीवाश्मको अध्ययन गरेर तथ्यहरू खोज्न मद्दत गर्ने कुरामा अनुसन्धानकर्ताहरू विश्वस्त छन्। न्युट्रल सिद्धान्तलाई आधार मानेर खोज र अनुसन्धानहरू अघि बढाउनु आवश्यक देखिन्छ। विगतमा कसरी प्रजातिहरू लोप भए र आज कसरी हामी यस परिवेशमा आइपुग्यौँ भनेर बुझ्नलाई यस सिद्धान्तले मद्दत गर्नेछ।
जाडोबाट गर्मीयाम र गर्मीबाट जाडोमा मौसम परिवर्तन हुँदा विभिन्न भाइरसहरू सक्रिय हुने र यसले गर्दा मानिसहरूमा विभिन्न रोग लाग्ने जोखिम बढ्छ भन्ने कुरा हाम्रो समाजमा व्याप्त छ। सुनौ विशेषज्ञबाट, यो भ्रम हो कि वास्तविकता?
मौसम परिवर्तन भएको बेला भाइरस आफैमा चाहिँ सक्रिय हुने, आफैमा चाहिँ ऊ एकदम शक्तिशाली हुने भन्दा पनि मौसम परिवर्तन भएको बेला चाहिँ इन्भाइरोमेन्टमा चेन्ज आउँछ, तपाईँको ह्युमन बिहेभियरमा चेन्ज आउन थाल्छ र ह्युमन इम्युनिटी लेभलमा नि चेन्ज आउन थाल्छ। त्यही भएको कारणले भाइरसलाई चाहिँ मल्टिप्लाई हुन चाहिँ एकदम सजिलो हुन्छ यो इन्भाइरोमेन्टमा। र हामी मौसम परिवर्तन कुरा गर्दाखेरि ल फर इक्जाम्पल गर्मी महिनादेखि जाडो महिनाको कुरा गरौँ होइन। अब गर्मी टु जाडोमा के हुन्छ भन्दाखेरि इन्फ्लुएन्जा भाइरस, हामी फ्लू भन्छौँ होइन। अब फ्लूमा चाहिँ के हुन्छ भन्दाखेरि इन्भाइरोमेन्टल चेन्जेसको कुरा गर्नु पर्दाखेरि के हुन्छ भने जाडोमा चाहिँ एकदमै सुक्खा हुन्छ हावा, ड्राई एयर हुन्छ र गर्मीमा चाहिँ के हुन्छ भन्दाखेरि एकदम ह्युमिड हुन्छ, हावा चाहिँ एकदम मोइस्चराइज्ड हुन्छ। ल यसलाई बुझाउनु पर्दा हामी इन्फ्लुएन्जाको इक्जाम्पल कसरी लिन सक्छौँ भने जब इन्फ्लुएन्जाले इन्फेक्टेड भएको मान्छेले चाहिँ एक्सहेल गर्छ भन्नाले जब उसले चाहिँ हावा बाहिर फ्याल्छ त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि उसको त्यो भाइरस हुन्छ नि, भाइरसलाई चाहिँ त्यो एउटा मोइस्चरको स्फियरले, मोइस्चरको बलले चाहिँ त्यसलाई चाहिँ कभर गरेको हुन्छ क्या। अनि त्यसपछि गर्मी सिजनमा के हुन्छ भन्दाखेरि त्यो मोइस्चर चाहिँ ड्राई अफ हुँदैन। गर्मी सिजनमा चाहिँ ह्युमिडिटी हाई भएको कारणले गर्दाखेरि चाहिँ त्यो मोइस्चर चाहिँ मोइस्चरसँगै त्यो भाइरस पनि तल जान्छ, जमिनमा झरेर जान्छ होइन। इन्फ्लुएन्जा चाहिँ त्यही भएर गर्मी सिजनमा हामी त्यति देख्दैनौँ। तर जाडो सिजनमा के हुन्छ भन्दाखेरि जब त्यो बिरामी भएको मान्छेले चाहिँ त्यो हावा बाहिर फ्याल्छ अथवा उसले हाच्यु गर्दाखेरि चाहिँ त्यो मोइस्चर लेयर जुनले कभर गरेको हुन्छ भाइरसलाई त्यो चाहिँ ड्राई अफ भएर जान्छ हावामै। किन भन्दाखेरि विन्टरमा त ड्राई हुन्छ एयर होइन। अनि त्यसपछि ड्राई भएको कारणले चाहिँ त्यो भाइरस चाहिँ अब लेयर हटेपछि हावामा धेरै समयसम्म सस्पेन्डेड भएर बस्छ। जति हावामा सस्पेन्डेड हुन्छ त्यो भाइरस त्यति चाहिँ उसले अरूलाई इन्फेक्ट गर्ने चान्स धेरै हुन्छ। त्यही भएर इन्भाइरोमेन्टल कज चाहिँ म त्यो भन्छु इन्फ्लुएन्जाको चाहिँ किन भाइरल इन्फेक्सन चाहिँ धेरै देखिन्छ, धेरै प्रिभेलेन्ट छ विन्टर सिजनमा भन्नु कारण होइन। अब ह्युमन बिहेभियरमा चेन्ज कस्तो आउँछ त विन्टर सिजनमा? ह्युमन बिहेभियरमा चाहिँ हामी चाहिँ क्लोज स्पेसमा बस्छौँ, जाडो भएको कारणले प्रायः इन्डोर एक्टिभिटिजहरू धेरै हुन्छ होइन। अब इन्डोर एक्टिभिटिज धेरै भएपछि हामी जाडोमा झ्याल ढोका लगाएपछि भेन्टिलेसन पनि भएन। अनि त्यसपछि परिवारमा कोही मान्छेलाई लागेको छ भन्दाखेरि त्यो भाइरस इन्फ्लुएन्जा त्यो अरूलाई सर्ने चान्स धेरै हुन्छ क्लोज स्पेसमा भएपछि होइन। अनि अर्को कुरा चाहिँ इम्युनिटीको कुरा आउँछ क्या। जाडोमा के हुन्छ त, ठ्याक्क गर्मीबाट जाडो हुँदाखेरि इम्युनिटी, अब भिटामिन डीको कुरा पनि आउँछ क्या। भिटामिन डी भनेको एकदम ठुलो रोल खेल्छ यसले चाहिँ हाम्रो एन्टिभाइरल एन्टिब्याक्टेरियल इम्युनिटीमा चाहिँ क्या। जस्तै म्याक्रोफेज भन्ने हुन्छ होइन, म्याक्रोफेज न्युट्रोफिल्स भनेको चाहिँ हाम्रो बडीको चाहिँ डिफेन्स मेकानिजमको इम्युन सेल्सहरू हुने होइन। अनि त्यसमा चाहिँ म्याक्रोफेज एक्टिभेसनमा चाहिँ भिटामिन डीको रोल एकदम हाई हुन्छ। र मान्छेमा जाडोमा चाहिँ भिटामिन डी किन कम हुन्छ भन्दाखेरि सनलाइट एक्सपोजर कम हुन्छ होइन, सबै लुगाहरू सबै छोपेको हुन्छ, घाममा मान्छे त्यति जाँदैन र घाम पनि त्यति लामो समयसम्म लाग्दैन। त्यही भएर भिटामिन डीको पनि एकदम ठुलो रोल हुन्छ यो भाइरल इन्फेक्सनमा चाहिँ। र अब अर्को कुरा चाहिँ के छ इम्पोर्टेन्ट, अहिलेको लेटेस्ट रिसर्चले के भन्छ भन्दाखेरि जति टेम्परेचर घट्दै जान्छ, किनभने हावा त हाम्रो नाकबाट जाने हो नि त, प्राय नाकबाट जान्छ प्राय भाइरसहरू, मुखबाट भन्दा नि, त्यसबाट सास हुने भएपछि जाने भएपछि। अनि त्यसपछि एक्स्ट्रा सेलुलर भेजिकल्स अथवा इभी भनिन्छ, त्यो चाहिँ हाम्रो चाहिँ नाकमा चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो शरीरले चाहिँ उत्पादन गर्ने होइन, नाकको सेल्सहरू, इपिथेलियल सेल्स र हरेक सेल्सहरूले चाहिँ धेरै सेल्सहरूले उत्पादन गरेको हुन्छ इभी एक्स्ट्रा सेलुलर भेजिकल्स। जब टेम्परेचर ड्रप हुन्छ नाकमा, अनि त्यसपछि रिसर्चले के देखाएको छ भने इभी पनि जुन चाहिँ एन्टिभाइरल इम्युनिटीमा एकदम ठुलो इन्फ्लुएन्स भएको कुरा इबी पनि के हुन्छ, लो प्रडक्सन हुन्छ क्या, जति ड्रप हुन्छ टेम्परेचर नाकमा। अनि त्यही कारणले गर्दाखेरि मेन त कमन कोल्ड पनि रुगाखोकी पनि इबी ड्रप भएर लाग्ने कुरा चाहिँ अहिलेको लेटेस्ट रिसर्चले देखाएको छ क्या। अब गर्मीमा त ह्युमिडिटी हाई हुँदा पनि किन मान्छेहरूमा होइन रोगहरू लान थाल्छ भन्ने कुरा आउँछ होइन। अब जाडोदेखि गर्मी जुन अहिलेको सिजन छ यस्तो बेला चाहिँ के हुन्छ भन्दाखेरि मान्छेहरूलाई एलर्जी धेरै हुने हुन्छ क्या। जस्तै ग्रासहरू बढ्ने, फ्लावरहरू बढ्ने, पोलेन ग्रेन हुन्छ नि, पोलेनको एलर्जीले चाहिँ मान्छेमा एलर्जी भनेको पनि एउटा इम्युन रेस्पोन्स हो शरीरको। जब एलर्जी हुन्छ मान्छेलाई त्यसपछि उसको के हुन्छ भन्दाखेरि इम्युनिटी चाहिँ ओभर एक्टिभ हुन्छ। जब इम्युनिटी ओभर एक्टिभ हुन्छ त्यस भएपछि उसलाई भाइरल इन्फेक्सन हुने चान्स पनि अझै हाई हुन्छ होइन। अनि त्यसपछि के हुन्छ भन्दाखेरि अर्को कुरा, अब यो सिजन चेन्जमा जब गर्मी हुन थाल्छ त्यसपछि जब एलर्जी हुन्छ मान्छेलाई त्यसपछि उसले के ठान्छ त्यो एलर्जिक रियाक्सन पनि कमन कोल्डसँग धेरै के हुन्छ भन्दाखेरि सिमिलर हुन्छ। अनि उसले चाहिँ यसलाई कोल्ड पनि कोल्डको रूपमा नै मान्न थाल्छ। त्यो भएर हामी किन बिरामी भयौँ भन्छौँ, खास गरी त्यो एलर्जी पनि हुन्छ धेरै कुराहरू होइन। अनि अर्को त अब ब्रोन्कियल एजमा भयो, सिओपिडी भयो, यसमा पनि के हुन्छ भन्दाखेरि यो एलर्जिक रियाक्सनले चाहिँ यसलाई अझ के भन्छ वर्सन हुन्छ क्या, एकदम नराम्रो हुन जान्छ क्या यो यसको सिम्टमहरू चाहिँ। गर्मी टु जाडोको ट्रान्सफर्मेसनमा चाहिँ त्यो सिजनमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि आफू चाहिँ भिटामिन डी लेभल आफ्नो एकचोटि जचाम सबजना। भिटामिन डी इन्सफिसियन्सी पनि हुनसक्छ। भिटामिन डी इन्सफिसियन्सी छ भने आफ्नो डक्टरले प्रेसक्राइब गरे अनुसारको चाहिँ भिटामिन डी सप्लिमेन्ट्स लिने हो कि अथवा बाहिर घाममा धेरै समय 3 देखि 4 चोटि हप्तामा राम्रो डिसेन्टली चाहिँ एकदम एक्सपोज हुने हो कि होइन, डक्टरको सजेसन अनुसार चाहिँ क्या। अनि त्यसपछि चाहिँ एकदम हाइड्रेटेड हुनु पऱ्यो, पानी धेरै खानु पऱ्यो यो सिजनमा होइन। अनि त्यसपछि यो सिजनमा चाहिँ यो गर्मी सिजनमा चाहिँ के हुन्छ भन्दाखेरि हातहरू धुनु पऱ्यो। र यो जाडोबाट गर्मी हुने सिजनमा चाहिँ के हुन्छ भन्दाखेरि एलर्जी भएपछि हाम्रो एलर्जिक राइनाइटिस हुने होइन, फ्यारेन्जाइटिस हुने कुराहरू देखिन्छ। अनि त्यसपछि हाम्रो नाकमा हुने साइनसेसहरू जुन चाहिँ एउटा इम्टी क्याभिटी हो जहाँ चाहिँ हावा भरेर बसेको हुन्छ, एलर्जी भएपछि त्यहाँ चाहिँ के हुन्छ फ्लुइड जम्मा भएर चाहिँ त्यसमा चाहिँ सेकेन्डरी इन्फेक्सन, ब्याक्टेरियाले त्यो फ्लुइड जम्मा भएको ठाउँमा इन्फेक्ट गरेपछि चाहिँ के हुन्छ हामी चाहिँ ब्याक्टेरियल साइनोसाइटिस भन्छौँ। अनि त्यो कारणहरू पनि देखिएपछि चाहिँ हामीलाई चाहिँ यो सिजनल चेन्जमा चाहिँ बिरामी भएको हो कि भाइरस एक्टिभेट भएको हो कि जस्तो लाग्छ। अनि त्यसपछि अब कुनै एलर्जीको हिस्ट्री छ भने आफ्नो डक्टरलाई चाहिँ यो एलर्जिक सिजनमा चाहिँ एलर्जीको लागि मेडिकेसनहरू लिने हो कि देखि लिएर चाहिँ हामी एलर्जीबाट जोगिन सक्छौँ।
अब पालो भएको छ विज्ञान प्रश्न उत्तरको, जहाँ तपाईहरूले पठाउनु भएको प्रश्नको उत्तर सम्बन्धित विशेषज्ञले दिनुहुन्छ।
नमस्ते, मेरो नाम दीक्षा भण्डारी हो र म ग्यालेक्सी सेकेन्डरी स्कुल धनगढीमा पढिरहेकी छु र मेरो क्वेसन यो रहेको छ कि we are spending a lot of money in the research of the aliens and the multiverse, and fortunately if one day we become successful to contact them, then what can be its merit and what if they destroy the human civilization?
अब ब्रह्माण्ड भन्ने बित्तिकै हामी के बुझ्छौँ भने त्यसमा सबै थोक हुनु पर्यो, भनेको स्पेस, टाइम, हामीले देख्ने कुरा, नदेख्ने कुरा, हामीले सेन्स गर्ने कुरा, अथवा हाम्रो प्रविधिले, हाम्रो इन्स्ट्रुमेन्टले नाप्ने, देख्ने, भेट्ने जे जति चिजहरू छन् हामीले कल्पना गर्ने सबै चिज अटाएको, सबै चिज रहेकोलाई हामी ब्रह्माण्ड भन्छौँ। भनेपछि ब्रह्माण्डमा सबै चिज हुनु पर्यो। त्यस्तो ब्रह्माण्ड चाहिँ एउटाभन्दा बढी छ भन्ने जुन धारणा हो, जुन कन्सेप्ट हो, जुन चाहिँ एक कुनै न कुनै किसिमको कनेक्टेड छन्, त्यो चाहिँ मल्टिभर्स या बहुब्रह्माण्ड। अब यो चाहिँ जुन अहिले हामीले देखेको ब्रह्माण्ड जुन छ, अब्जर्भेबल युनिभर्स भन्छौँ, त्यसको उत्पत्ति अनि इभोल्युसन र अन्त्यको कुरा गर्दाखेरि त्यसलाई व्याख्या गर्ने क्रममा चाहिँ केही अनुत्तरित प्रश्नहरू थियो। त्यो प्रश्नलाई उत्तर दिने क्रममा चाहिँ यो बहुब्रह्माण्डको अवधारणा पनि केही वैज्ञानिकहरूले चाहिँ अघि सारेका हुन्। तर यसको चाहिँ वैज्ञानिक प्रुफ अथवा चाहिँ अरू एक्सपेरिमेन्टल अब्जर्भेसन डेटा एभिडेन्सहरू चाहिँ हामीसँग पर्याप्त छैन जसले चाहिँ यसलाई पुष्टि गर्न सकोस्।
त्यही भएर त्यो चाहिँ मल्टिभर्सको बारेमा भयो। अब कुरा गरौँ एलियन्स अथवा एक्स्ट्रा टेरेस्ट्रियल इन्टेलिजेन्सको। अब हामी चाहिँ यो पृथ्वी बाहेक अरू ठाउँमा पनि प्राणी छन् कि अथवा बुद्धि, हामी मान्छे पृथ्वीको सबभन्दा बुद्धिमान प्राणी भनेको मान्छे हो। मान्छेभन्दा बढी बुद्धिमान या मान्छेभन्दा कम या मान्छे सरहको बुद्धिमान अरू पनि प्राणी छन् कि अरू ब्रह्माण्डको अरू भागमा भन्ने एकदम रोचक विषय र खोजीको विषय पनि हो। र यो विषयमा कुरा गर्दाखेरि चाहिँ SETI, search of extra terrestrial intelligence भन्ने चाहिँ एउटा ग्रुप नै छ। तिनीहरूले यस विषयमा चाहिँ खोजी गरिरहेछन्, अनुसन्धान गरिरहेछन्, सम्भाव्य सम्भावनाहरू पनि हेरिरहेछन्। र अब हामी प्राणी भन्ने बित्तिकै, जीव भन्ने बित्तिकै हामीले यहाँ पृथ्वीमा हामीले व्याख्या गरेको, हामीले परिभाषित गरेको यो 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 चिज भयो भने चाहिँ हामी जीव भन्छौँ भनेर जुन कुरा गरिरहेछौँ, त्यही परिभाषा अनुसारको अन्तर्जीव खोज्ने हो भने अहिलेसम्म चाहिँ हामीले भेटाएको छैनौँ। एकदम प्रिमिटिभ फर्ममा पनि अब हामीले हाम्रो पहुँच चाहिँ अघि टाढा टाढासम्म पुगिसकेको छ ब्रह्माण्डमा, हामीले भेटाएको छैनौँ। अब कहिले भेट्छौँ थाहा छैन। यदि छ भने यदि हामीभन्दा बढी जान्ने, बढी बुद्धिजीवी र बढी एडभान्स्ड प्राणी छ भने पक्कै पनि तिनीहरूले सिग्नल हामी कहाँ पठाएको हुनुपर्छ, अथवा तिनीहरू हामी कहाँ आइपुगेका छन् भने हामीले पत्ता नलाउने हुनसक्छ, अथवा उनीहरूको कम्युनिकेसन हामीले नबुझ्या नै हुनसक्छ, उनीहरूलाई देख्ने, उनीहरूलाई सुन्ने, उनीहरूलाई डिटेक्ट गर्ने हामीसँग माध्यम नभए नै हुनसक्छ। यदि उनीहरू छन् र हामीभन्दा एडभान्स छन् भने त हामीसँगै यहीँ बसिरहेको हुन्छ, हामीलाई थाहा नपाउने हुनसक्छ, त्यस्तो अवस्था नै हुनसक्छ। अर्को चाहिँ यदि हामीभन्दा कम एडभान्स रहेछन् भनेर हामीले सिग्नल पठाएको छैन भने छौँ भने उनीहरूले बुझ्नु पर्यो हाम्रो कम्युनिकेसनलाई र त्यसलाई रिप्लाई गर्नु पर्यो। अब कुरा आयो त्यस्तो यदि छन् भने कहाँ छन्, कसरी पत्ता लगाउने, कहिले पत्ता लगाउने भन्ने कुरामा जुन सेतीले गरिरहेको चाहिँ ग्रुपको चाहिँ लिड गरेका एकजना ड्रेक भन्ने छन्। त्यो ड्रेकले दिएको चाहिँ एउटा चाहिँ ड्रेक फर्मुला अथवा ड्रेक इक्वेसन भन्छौँ। उसले चाहिँ के गरेछ भने चाहिँ यदि एक्स्ट्रा टेरेस्ट्रियल इन्टेलिजेन्स अरू अरू ग्रह प्राणी छन् भने त्यो भेटिने सम्भावना कति छन्, कति हुन सक्छन् भनेर उसले ड्रेक इक्वेसन दिएको छ एउटा, जसमा चाहिँ हामी ब्रह्माण्डको हाम्रै भागमा भनौँ न अरू हाम्रा जस्ता ग्यालेक्सी हुने सम्भावना कति छ, त्यो ग्यालेक्सीमा पनि हाम्रा जस्ता तारा हुने सम्भावना कति छ, ताराभित्र पनि हाम्रो जस्तो ग्रह हुने सम्भावना कति छ, त्यो ग्रहभित्र पनि ती ग्रहहरू चाहिँ हाम्रो जीवहरू चाहिँ रहन योग्य वातावरण हुने सम्भावना कति छ, यस्तै लगायतका कुराहरू गरेर हेर्दाखेरि चाहिँ अहिले चाहिँ हेर्दाखेरि चाहिँ करिब हाम्रो चाहिँ ग्यालेक्सीभित्र चाहिँ 10,000 वटा त्यस्ता चाहिँ भेटिने सम्भावना देखिया छ। अब त्यो 10,000 यति छरिएर बस्या हुन सक्छन् त्यो ऱ्यान्डमली हाम्रो डिस्ट्रिब्युट गरेर हेर्दाखेरि चाहिँ हामीभन्दा सबभन्दा नजिकको कहाँ पुग्न पनि त्यो पनि सयौँ के भन्छ प्रकाश वर्ष टाढा छन्। भन्न खोजेको प्रकाशको गतिमा यदि हामी गयौँ भने र सिग्नल पठायौँ भने पनि 100 वर्ष लाग्छ प्रकाशको गतिमा गऱ्यौँ भने पनि। र अहिले हामीले जुन हाम्रो मेसेज पठाउने जुन सिस्टम छ, प्रविधि छ, प्रकाशको गतिभन्दा 1000 गुणा कम गतिमा हामी पठाउन सक्छौँ। यसको अर्थ त के हो भने 100 इन्टु 1000 भन्यो भने पनि कति हुने भयो, लाख वर्ष त हामीलाई त्यो हाम्रो सिग्नल पुग्न लाग्छ। यदि उनले त्यो डिटेक्ट गरेर उनले फर्कायो भने अर्को 1 लाख वर्ष यहाँ आउन लाग्छ। भनेपछि त्यो के भन्छ यदि रहेछन् र उनीहरू हाम्रो सिग्नल बुझ्ने रहेछन् भने पनि लाख वर्ष त त्यहाँ जान र आउन मात्रै लाग्ने भयो। र यसरी हेर्दाखेरि चाहिँ अहिले इन्टेलिजेन्स एक्जिस्टेन्स छ भने पनि हामीले कम्युनिकेसन गर्न सक्ने अवस्था र अहिलेको प्रविधिमा तुरुन्तै सक्ने सम्भावना छैन। र यही सम्भावनामा हामीले हेऱ्यौँ भने पनि हाम्रो अहिले हाम्रो प्रविधिले हरेक वर्ष चाहिँ फड्को मार्दै हामीले बढीभन्दा बढी ब्रह्माण्डको दायरा हामीले भेट्न कोसिस गरिरहेछौँ। यही हिसाबले यही गतिमा बढ्दै गयो भने पनि सबभन्दा छिटो भनेको एकदमै हामीले अहिले यो द्रुत उसमा गयो भने पनि सबभन्दा छिटो भने सन् 2040मा हामीले चाहिँ कुनै ऊ चाहिँ भेट्न सक्छौँ, त्योसम्म पुग्न सक्ने सम्भावना छ भनेर हामीले प्रेडिक्ट गरेको छ त्यो सेतीको टिमले।
यसरी हेर्दाखेरि चाहिँ तुरुन्तै भेट्न सक्ने सम्भावना चाहिँ एकदम कम छ। भेटिहाल्यो भने पनि के हुन्छ, यदि हामी ऊभन्दा एडभान्स छ र उसँग हामीले सिक्न सक्ने, उ गर्न सक्ने भने हामी अब मान्छेको स्वभावै के छ भने अरूलाई जितेर आफ्नो कब्जा गर्ने स्वभाव छ हाम्रो मान्छेको। फेरि उनीलाई कब्जा गर्न कोसिस गर्ने गऱ्यौँ तर उनले चाहिँ हामीभन्दा ऊ एडभान्स रह्यो भने चाहिँ उनले हामीलाई कब्जा गर्छ या हामीलाई नष्ट गरिदिन्छ। यदि हामी एडभान्स रहेछौँ भने चाहिँ उनलाई चाहिँ हामीले हाम्रो अधीनमा रहेर चाहिँ केही गर्न सक्छौँ कि भन्ने कुरा हो। तर त्यो छ नै हामीलाई थाहा छैन, छ भने कस्तो छ नि थाहा छैन। अब यदि एन्टी म्याटरबाट बनेको छ र ऊ आयो भने छुने बित्तिकै त्यो जम्मै हाम्रो म्याटर र एन्टी म्याटर एनिहिलेट भएर चाहिँ एनर्जी बन्छ या भ्याक्युम हुनसक्छ। भनेपछि यो सबै कुरा सबै सम्भावना ओपन छ। तर मुख्य कुरा चाहिँ के हो भने अहिले नै भेट्न सक्ने सम्भावना न्यून छ।
हवस् त, आजको निर्धारित समय सकिएको छ। फेरि पनि यस्तै रोचक गतिविधि लिएर हामी आउने नै छौँ। त्यतिन्जेलका लागि म कार्यक्रम प्रस्तुता दीक्षा दुलाल र मेरो सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।